ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र उद्योगकै बारेमा। दर्शकहरू हलमा जाने भनेको मनोरञ्जन लिनको लागि र हलमा हाँस्यो भनेदेखि, खुसी भयो भनेदेखि दर्शकले मनोरञ्जन लिए भन्छन् र मेकरले पनि दर्शकलाई मनोरञ्जन दिन सफल भयो भनेर भन्छन्। यो चलचित्र उद्योगको यथार्थ कुरा हो। तर एकजना त्यस्तो निर्माता निर्देशक हुनुहुन्छ जो दर्शकलाई हलमा चलचित्र हेर्नको लागि बोलाउनुहुन्छ अनि मजाले रुवाएर पठाउनुहुन्छ र दर्शक बाहिर निस्किँदा मनोरञ्जन लिए भन्नुहुन्छ र मेकरले पनि मनोरञ्जन दिए भन्नुहुन्छ, तर रुवाएर। त्यो निर्माता निर्देशकको नाम हो विकास राज आचार्य। विकास राज आचार्यले निर्देशन गरेको चलचित्र हजार जुनीसम्म अब प्रदर्शनको तयारीमा रहेको छ। पछिल्लो समयमा अलिकति मिडियाबाट ग्याप भइरहेका छन् आचार्य। हामीले चलचित्र उद्योगको बारेमा अनि हजार जुनीसम्मको बारेमा आचार्यसँग केही कुराकानी गरेका थियौँ। उहाँसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई।
धन्यवाद राजजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु। अब रिलिज आइसकेको छ होइन, अब मुखमै आइसक्यो, भ्याइ नभ्याइ।
अहिले त भ्याइ नभ्याइ नै भयो होला। के छ पछिल्लो अपडेट के छ?
अब पछिल्लो अपडेट अब सबै काम सिद्धिएर प्रचार प्रसारको क्रममा अहिले तपाईँ सामु छु होइन। सिनेमा हाम्रो तर्फबाट सधैँ झैँ कम्प्लिट भएर एउटा राम्रो चलचित्र चाहिँ दर्शकलाई दिने प्रयत्न गरेको छौँ।
कम्प्लिट भएको छ। विकास राज आचार्य नेपाली चलचित्र उद्योगको सफल निर्माता निर्देशक मध्येका एक र दर्शकले अत्यन्तै मन पराउनु भएका निर्माता निर्देशक मध्येका एक। र यदि म गलत छैन भने तपाईँ र मेरो भेटघाट नभएको लगभग 2 वर्ष 2.5 वर्ष भयो। यो 2 वर्षपछिको इन्टरभ्यू हामी हुँदैछौँ। विगत त्योभन्दा अगाडिको चलचित्रमा प्रायमा तपाईँ र मेरो भेटघाट हुन्थ्यो, तर हजार जुनीसम्ममा आज अन्तिमचोटि तपाईँ र मेरो भेट हुँदैछ।
हजुर।
योभन्दा अगाडि नाइ नभन्नु ल सिरिजमा तपाईँ र मेरो भेटै भएन। हराउनुको कारण के हो? विकास राज आचार्य एकाएक मिडियाबाट बाहिरिनुको कारण के हो, अथवा राज श्रेष्ठसँग मात्रै बाहिरिनुको कारण के हो?
ए होइन राजजी, तपाईँसँग होइन, प्रायः सबैसँग नै म टाढा भएँ नाइ नभन्नु ल 5मा।
आहा, हजुर,
अनि छक्का पन्जा 2मा म एजुकेटिभ प्रोड्युसर मात्रै थिएँ, भनेको मतलब म त्यसमा प्रत्यक्ष अगाडि प्रचार प्रसारमा सहभागी थिइनँ।
आहा, ओके, आहा, कारण के हो त्यो?
त्यो भन्दाखेरि अब एउटा ब्रान्ड भइसकेको दिपक दिपाहरूको फिल्म सिनेमा थियो होइन, छक्का पन्जा थियो भयो।
ओके, छक्का पन्जालाई बिर्स्यौँ होइन। नाइ नभन्नु ल त विकास राज आचार्यकै ब्रान्ड हो र नेपाली चलचित्र उद्योगमा केही त्यस्ता दर्शक छन् जो विकास राज आचार्यको नामबाट पनि मुभी हेर्न जान्छन्, तर पब्लिसिटीमा तपाईँ नै हिँडिदिनु भएन, किन यो?
हजुर हजुर हजुर। होइन, त्यो बेला मेरो स्वास्थ्यको कारणले म हिँडिनँ।
ओके,
मलाई त्यो भर्टिगो प्रब्लम, कानभित्रको एउटा समस्या हुँदो रहेछ, त्यसले उभिनलाई समस्या गरिदिँदो रहेछ।
आहा, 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 आहा,
मलाई भर्टिगो प्रब्लम भयो त्यो बेला, अनि म प्रचार प्रसारमा जाँदै गइनँ।
आहा,
अनि त्यो अरूले नै अगाडि बढिदिनु कारण चाहिँ त्यो
कारण यो जे होस् मेरो फिल्म चलिहाल्छ, म प्रचार प्रसार नहिँडे पनि म दर्शक आउनु छ भनेर चाहिँ होइन।
होइन होइन त्यो होइन। अब यसपालि पनि अब जस्तै अस्ति टेलर चलचित्रको रिलिज भयो, म आइनँ, म्यासेज आएको थियो, म नसक्ने स्थितिमै थिएँ होइन, साउन्ड अलिकति प्रब्लम हुन्छ अनि म त्यति हिँड्दिनँ।
हजुर, आउनु भएन त तपाईँको म्यासेज आएको थियो,
अनि यसपालि चाहिँ अब यो घर नजिकै भएको हुनाले राजीसँग साक्षात्कार गरौँ भनेर अनि आएँ म।
आउनुभयो, खुसी लाग्यो।
म अरू फेरि अन्त गएको छैन।
जानु भएको छैन त्यो पनि हो।
गएँ भने यहीँ छेउमै डाइनिङ पार्कमा हिजो एउटा इन्टरभ्यू थियो पेपरहरूको लागि, पत्रिकाहरूको लागि, म त्यहाँ आएँ, अरू अन्त म जान्न।
ओके, विकास राज आचार्य भन्ने बित्तिकै विकास राज आचार्यले फिल्म बनाउँदैछ अरे भन्ने बित्तिकै नाइ नबनाउनु ल सिरिज होला, त्यो गइसक्यो क्या अटोमेटिकली। मिडिया पर्सनको नि गइसक्यो, दर्शकको नि गइसक्यो क्या।
हजुर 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 हजुर।
योचोटि हामी नै झुक्किएछौँ क्या। विकास राज आचार्यले मुभी बनाउँदैछ भनेको नाइ नभन्नु ल सिरिज नै होला भनेको होइन रहेछ, हजार जुनीसम्म चाहिँ रहेछ क्या।
होइन, यो पनि नाइ नभन् होइन, नाइ नभन् ल छ नै हुन सक्थ्यो होइन, तर यो कथामा चाहिँ कोही पनि मर्दैन, कोही पनि बिरामी हुँदैन,
त्यो के हो यो? हजुर, नाइ नभन्नु लमा मान्छे मार्नै पर्छ।
कोही मर्छ कोही बिरामी हुन्छ।
त्यो त हामीलाई झुक्क्याउनु भयो क्या तपाईँले, होइन?
होइन, मैले नझुक्याएकै हो। जस्तै अब मैले नाइ नभन् ल छ भनेर हजार जुनीसम्म बनाएको भए अब त्यो चलचित्र हेर्दा दर्शकहरूले कोही पनि नमरेको पाउँदाखेरि यसले हामीहरूलाई ठगेछ, कोही पनि मरेन यो सिरिजमा भन्ने हुन्छ नि त नि,
हामी यसरी बुझौँ, यदि हजार जुनीसम्मको नाम नाइ नभन्नु ल 6 भएको भए यो मुभीलाई अन्याय हुन्थ्यो।
अन्याय हुन्थ्यो।
कथामै अन्याय हुन्थ्यो। अब जस्तै अब यस पछाडि नाइ नभन्नु ल 6 बनाउँदैछु, अब त्यसमा कोही न कोही बिरामी हुन्छ, कोही न कोही मर्छ।
मार्नुहुन्छ त्यहाँ त। जस्तो तपाईँ, मैले अघि पनि भने होइन, नेपाली चलचित्र उद्योगका तपाईँ त्यस्तो निर्देशक हुनुहुन्छ जो दर्शकहरू मनोरञ्जन लिनका लागि, हाँस्नका लागि हलमा 350-400 रुपियाँ तिरेर जानुहुन्छ, मजाले रुनुहुन्छ, चित्त बुझिन्जेल रुनुहुन्छ, म लगायत होइन रुनुहुन्छ, अनि वा फिल्म चाहिँ दामी बनाएछ भन्दै आउँछ कि यो विकास राज आचार्यको गुण हो कि अवगुण हो कि हो यो?
हजुर हजुर। होइन, अब मलाई चाहिँ के लाग्छ भने सिनेमा चाहिँ अब पैसा र समय खर्चेर दर्शकहरू आउनुहुन्छ हलसम्म होइन, उहाँलाई चाहिँ उहाँको कामहरूलाई बिर्स्याएर चलचित्रमा एकाग्र बनाउन सकियो भने आफू सफल भएको जस्तो ठानिन्छ, चाहे त्यो रुवाउनु परोस् या हँसाउनु परोस्। इन्टरटेनमेन्ट भनेको हँसाएर मात्रै हुँदैन, भनेको मतलब त्यसमा एकाग्र बनाउन सकियो भने डाइरेक्टरले या त्यो सिनेमाको होल युनिटले जिते जस्तो अनुभव हुन्छ मलाई लाग्छ होइन। र अब नाइ नभन्नु ल सिरिजमा तपाईँले अघि भने जस्तो इन्टरभल पछाडि चाहिँ मान्छेलाई चाहिँ सेन्टिमेन्टमा लग्छ, तर अगाडि चाहिँ हँसाउने पनि एउटा रमाइलोपनमा पनि लगेको हुन्छ। अब हजार जुनीसम्ममा चाहिँ हामीहरूले चाहिँ पुरा इन्टरटेनमेन्ट नै दिने प्रयत्न गरेको छौँ, रमाइलो रमाइलोमै सिनेमालाई चाहिँ लिएर सिद्ध्याउने प्रयत्न गरेको छौँ।
जे होस्, विकास राज आचार्यले मुभी निर्देशन गरेको मुभीमा नरुवे पनि हुन्छ हजार जुनीसम्म,
होइन, रुन चाहिँ म बाध्य बनाइदिन्छु दुई ठाउँमा।
दुई ठाउँमा चाहिँ रुवाइदिनै हुन्छ।
रुवाउन चाहिँ अब मान्छेलाई चाहिँ को हृदयलाई चाहिँ दुई ठाउँमा चाहिँ स्पर्श गर्छ नै।
अब हामी के बुझौँ, विकास राज आचार्य हँसाउनमा सफल अथवा रुवाउनमा सफल?
म दुइटैमै सफल, किनभने चलचित्र एउटा मात्रै पक्षले बन्दैन, त्यसमा हाँसो पनि हुन्छ, रोदन पनि हुन्छ, सुख पनि हुन्छ, दुःख पनि हुन्छ।
के दुःख पनि हुन्छ।
यो सबै कुराको मिश्रण भनेको मतलब चलचित्रलाई अब पूर्ण रूपले म जीवनलाई नै लिएर, जीवन्ततालाई नै लिएर बनाउँछु भन्दिनँ होइन, तर मानिसको जीवनको कुनै पक्षलाई कहीँ न कहीँ चलचित्रले स्पर्श गरेको हुन्छ जस्तो मलाई लाग्छ।
दर्शकले हजार जुनीसम्ममा के पाउँछन्?
मनोरञ्जन तपाईँले अघि भनिहाल्नुभयो नि मेरो विषयमा।
त तपाईँले केही लेसन पनि दिनुहुन्छ कि? विगतका तपाईँको इतिहास हेर्ने हो भने होइन, तपाईँ रुवाउनु पनि हुन्छ, हँसाउनु पनि हुन्छ, तर जाँदा जाँदै टक्क सानो राम्रो एउटा लेसन पनि दिनुहुन्छ, केही छ यसमा?
होइन, अब जस्तै अहिले भर्खरै अब युट्युबमा धेरैले नै हेरिदिनु भएको छ, चाँडै चाहिँ तपाईँको 1 करोडभन्दा माथि गइसक्यो नाइ नभन्नु ल 5 होइन। अब त्यो चलचित्रमा चाहिँ मैले प्यारेन्ट्सको मात्रै होइन, अभिभावकको मात्रै होइन, बच्चाहरूको पनि परिवारप्रति त्यति नै माया हुन्छ र दायित्व हुन्छ होइन।
माया हुन्छ।
त्यो क्यारेक्टरहरूले आफ्नो बाबुआमालाई छुटेको हेर्न चाहँदैन, त्यही कुरालाई नै हाइलाइट गरेको थियो। त्यो इन्टरप्रिटेसन चलचित्र पछि धेरैले गर्नुभएको थियो, मिडियामा आइरहेको थियो होइन। अब यसमा पनि एउटा फादरको लोन्ली लाइफ देखेपछि दुईजना उसका वयस्क छोराहरूले चाहिँ उसको पुरानो एक्स गर्लफ्रेन्डसँग एकचोटि भेटाइदिउँ भनेर त्यो जर्नीमा लगेको कथा हो यो हजार जुनीसम्म। भनेपछि एउटा परिवारमा सबैको दायित्व हुन्छ, बाउको मात्रै सन्तानप्रति हुँदैन, सन्तानको पनि बाउआमाप्रति हुनुपर्छ भन्ने कुरा चाहिँ केही हदसम्म प्रस्ट्याउने कोसिस गरेको छ हजार जुनीसम्मले।
जस्तो नर्मल्ली भन्ने हो भने विकास राज आचार्य भन्ने बित्तिकै दर्शकहरू मेन्टालिटी नै फरक रूपमा लिएर हलमा जानुहुन्छ हेर्नको लागि होइन।
हजुर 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 हजुर।
र विकास राज आचार्यले त्यो मुभीमा के के दिन्छ भन्ने कुरो दर्शकहरूले मेन्टली यो यो दिन्छ है विकास राज आचार्यले भन्नुहुन्छ, तपाईँ रेडी हुनुहुन्छ। अब हजार जुनीसम्ममा केही फरक पाउला नि जस्तो लाग्यो। हुन त हामीले मुभी हेरेको छैनौँ, चाँडै हेर्छौँ होइन।
छैन। हजुर हजुर।
के लाग्छ त्यो जसले विकास राज आचार्यको मुभी हेर्न जाने प्याटर्नका दर्शक हुनुहुन्छ, यो यो खालको विकास राज आचार्यले दिन्छ भन्ने खालका दर्शक, त्यो दर्शकले यो हजार जुनीसम्मलाई एक्सेप्ट गर्लान्?
होइन, अवश्य गर्नुहुन्छ होइन। मैले अघि पनि भने अब यसमा सेन्टिमेन्ट पनि छ होइन।
हजुर हजुर।
त्यो जुन नाइ नभन्नु ल सिरिजमा दर्शकहरूले पाउनु भएको थियो होइन, त्यो निरन्तरता पनि हो यो नाइ नभन्नु लको।
ओके।
तर के छ भनेदेखि जुन प्याटर्नमा जुन रूपमा नाइ नभन्नु ल बन्थ्यो होइन, हामीले बनाएका छौँ, त्योभन्दा यो अलिकति पृथक छ। यो रमाइलै रमाइलोमा गएर चाहिँ यो चलचित्र चाहिँ सकिन्छ, तर पनि काहीँ न काहीँ दर्शकलाई चाहिँ यसले झ्याम्म छोइदिन्छ।
ओके, छुन्छ। ओके, यो नाइ नभन्नु ल नामबाट वाक्क भएर हजार जुनीसम्म बनाउनु भयो अथवा त्यो नाइ नभन्नु लको केही ग्याप गरेर हजार जुनीसम्म बनाउनु भयो?
होइन, मैले चाहिँ अब अघि पनि भने होइन, नाइ नभन्नु ल 4 पछाडि छक्का पन्जा 2मा म इन्भल्भ भएँ, त्यसपछि नाइ नभन्नु ल 5मा बनाएँ। अब फेरि मेरो ट्रोल पनि आउनु थाल्यो कि अब यसले नाइ नभन्नु ल 100सम्म पनि बनाउँछ भनेर, अनि बिचमा ब्रेक गर्दै नाइ नभन्नु ललाई निरन्तरता पनि दिने र अनि बिचमा ब्रेक गर्दै जाउँ भनेर अनि हजार जुनीसम्म बनाएको एउटा राम्रो कथा मैले पाएँ। अनि त्यो सँगै सिक्किमको पूर्व मुख्यमन्त्री पवन चामलिङ किरणज्यूले लेख्नुभएको गीत थियो हजार जुनीसम्म। त्यो गीत मलाई एकदमै प्रिय थियो।
ओके
अनि त्यही गीतलाई नै आधार मानेर, एउटा गीतलाई आधार मानेर पनि चलचित्र बनाउन सकिँदो रहेछ। त्यही नै पूर्ण रूपले चाहिँ होइन, त्यो मेरो दृष्टिकोण हो गीतलाई हेर्ने। मैले गीतलाई आफ्नो हिसाबले चाहिँ परिभाषित गरेर यो हजार जुनीसम्म चलचित्र बनाएको हो।
ओके। अब विकास आचार्य राम्रो चलचित्र नेपाली दर्शकलाई दिने निर्माता निर्देशक मध्ये टप 5 मै पर्नुहुन्छ हैन, यो कुनै पनि शङ्का भएन, यो विगतले पनि देखाइरहेको कुरा हो। तर एक दुईवटा कुरा विकास राज आचार्यको मुभी हेर्दा वाक्क लाग्न थाल्यो कि एउटा नाम वाक्कै भइसक्यो। अब विकास राज आचार्य भनेको अघि भयो हामी नै झुक्क्यौँ होइन, ट्रोलै भइसक्यो त्यो एउटा वाक्क।
ट्रलै भइसकेँ म।
र विकास राज आचार्यको अर्को वाक्क लाग्दो मुभीको अर्को पक्ष भनेको कलाकार। विकास राज आचार्यको मुभी भन्ने बित्तिकै अनुभव रेग्मी हुनैपर्छ, अहिले स्वस्तिमा खड्का हुनैपर्छ, अनि त्यसपछि प्रियङ्का कार्की हुनैपर्छ, लगायत हुनैपर्छ भन्दा यो चाहिँ अलिकति भएन, अलिकति चेन्ज गर्नु जस्तो लाग्दैन।
हजुर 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 हजुर।
अब यो धेरै वाक्क भयो, यो 100सम्म त होइन 200सम्म पुग्ला भने अर्को तनाव पनि होला। कलाकार पनि हुँदा कहिलेकाहीँ हुन्छ नि, अब मैले नयाँ दिनुपर्छ, मैले दर्शकलाई धेरै दर्शकको मन खेलिसकेँ, अब नयाँ हिसाबले खेल्नुपर्छ भन्ने लाग्दैन?
होइन, अब बाउआमालाई सधैँ देखिरहँदा वाक्क लागेर अनाथ आश्रम वृद्धाश्रम राख्नु जस्तो होइन नि त नि, होइन।
त्यो पनि हो।
अब बाबुआमा सधैँ देखिन्छ किन हेरौँ भनेर वृद्धाश्रम राख्नु राम्रो होइन नि, होइन। अब जोसँग काम गरिरहेको छ त्योसँग काम गर्दाखेरि सजिलो हुन्छ, धेरै कुरा जानिन्छ उसको विषयमा। अब कलाकारहरू पनि हेर्न
तर पनि कस्तो भयो भने अनुभव रेग्मी भएन भने त विकास राज आचार्यले मुभी नै बनाउन नसक्ने जस्तो देखियो क्या।
होइन, त्यो पनि
अनि प्रियङ्का कार्की भएन भने मुभी नै बनाउन नसक्ने जस्तो देखियो कि, बसन्त सापकोटा भएन भने मुभी नै बनाउन नसक्ने जस्तो देखियो क्या यहाँ त, अथवा रजिना रिमालले गाएन भने मुभी नै बनाउन नसक्ला जस्तो देखियो कि
होइन। अब बसन्त होइन, अब यसमा रजिना रिमाल पनि छैन, अब राजन राज शिवाकोटीजी हुनुहुन्छ होइन,
छ। यो त नाइ नभन्नु होइन नि त, यो त हजार जुनीसम्म हो नि त।
होइन। अब जस्तै नाइ नभन्नु ल छमा अब हुनसक्ला यी सब कुराहरू नहोला कि नयाँ परिवेशमा नयाँ रूपमा त्यो नाइ नभन्नु ल छ आउन सक्ला। अब जस्तै नाइ नभन्नु ल 2देखि टेक्निसियन जुन मेरो क्यामेरा पछाडि सबै एउटै हुनुहुन्छ।
एउटै हुनुहुन्छ हो, हुन त काम गर्नु सजिलो पनि
अब जस्तै कविराज गहतराजजी मेरो पहिलो सिनेमादेखि नसिब आफ्नोदेखि सँगै हुनुहुन्छ, उत्तम केसी त्यहाँदेखि मसँग सँगै हुनुहुन्छ नसिब आफ्नोदेखि नै।
हो।
अब जस्तै
यो भयो स्क्रिनको ब्याकमा, क्यामेराको पछाडि, तर फ्रन्टले चाहिँ वाक्क लाग्दो रहेछ के।
फ्रन्टमा चाहिँ दुईजना चाहिँ नाइ नभन्नु ल 2देखि सँगै हो मसँग, त्यो भनेको प्रियङ्का कार्की र अनुभव रेग्मी होइन। उहाँ चाहिँ अनुभव त अझै रिदमदेखि नै सँगै छ मसँग होइन।
नै सँगै हो।
अब बाल कलाकारभन्दा अब मैले चिनेको अब अरुण कविता उसको बुवाआमा दुवै सिनेमा लाइनको मान्छे चिनेको हो होइन। अब त्यस पछाडि ऊ धेरै नै प्रतिभाशाली कलाकार पनि हो, काम गर्नु उसँग सजिलो हुन्छ, ऊबाट धेरै कुरा सिक्न सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि उसलाई निरन्तर दिन गइरहेको हो मैले।
जस अनुभव रेग्मीको नामबाट धेरै पैसा कमाउनु भयो, ब्रान्डिङ पनि गर्नुभयो, पैसा पनि कमाउनु भयो।
ब्रान्डिङ होइन, मैले उसलाई राम्रो ग्रुमिङ गरेँ भन्छु ब्रान्डिङ भन्दा पनि। तर पनि कहिलेकाहीँ के लाग्छ भनेदेखि ऊ मसँग मात्र किन सफल छ त जस्तो पनि म सोध्छु होइन। उसले बाहिर काम गर्नुपर्छ, तर मलाई चाहिँ के लाग्छ भने एउटा अवस्थासम्म पुर्याइदिउँ, त्यस पछाडि जस्तै अभिभावक म हुँ जस्तो मलाई अनुभव हुन्छ उसको।
ओके,
जसरी मेरो अभिभावकले मेरो बुवा आमाले मलाई शिक्षा दिनुभयो, जब मैले डिप्लोमा पास गरेँ अब त सक्षम छस्, त आफ्नो हिसाबले काम गर भनेर छोडिदिनु भयो। त्यही हिसाबले मैले अनुभवलाई 4 वर्षको उमेरदेखि डोराउँदै ल्याएको प्रत्येक वर्ष उसको जीवनको चढावहरू हेर्नु पर्यो भने उसले विगतमा नाइ नभन्नु ल रिदमदेखि नाइ नभन्नु ल सिरिज हेऱ्यो हुन्छ।
पक्कै पनि
भनेपछि मैले अझै 1-2 वर्ष उसलाई हेल्प गरेँ भनेदेखि बल्ल ऊ आफ्नो खुट्टामा आफै उभिन सक्छ भन्ने मेरो आफ्नो चाहना हो होइन।
बल्ल ऊ अब आफ्नो खुट्टामा उभिन सक्छ। वाह, एकदम राम्रो।
त्यहाँ
र यो चाहना पुरा पनि हुनुपर्छ, किनभने आज अनुभव जुन स्थानमा छ नेपाली चलचित्र उद्योगमा, वास्तवमा तपाईँकै कारणले गर्दा हो, तपाईँकै निर्देशकीय क्षमताले गर्दा त्यो भएको हो।
होइन, मैले अब उसको लागि भनेर विषयवस्तु कथावस्तु नै छानिदिन्छु।
सही हो नै
र फेरि अनुभव भन्नासाथ नाइ नभन्नु ल र विकास आचार्य भनेर चिनिन्छ। अब ऊ जोडिसक्यो नि भनेपछि एउटा अभिभावक आफूलाई सम्झेर म उसलाई किन अझै दुई सिँढी नचढाइदिउँ?
जोडिसक्यो हो।
जब ऊ सिँढी चढेर चाहिँ एउटा धरातलमा आउँछ, त्यहाँपछि उसले आफ्नो मार्ग आफै प्रशस्त गर्छ, आफ्नो मार्ग उसले आफै लिन्छ। जस्तै एउटा चरा अलिकति ठुलो भएपछि आफै उड्छ नि, उसलाई पङ्खा मात्रै लगाइदिने काम मैले गरिदिरहेको छु।
वाह वाह, एकदम राम्रो। यो चाहिँ एकदम खुसी लाग्दो चित्तबुद्ध एन्सर मैले पाएँ, मलाई एकदम खुसी लाग्यो। र जुन अभिभावकत्व ग्रहण गर्नुभएको छ यो चाहिँ एकदमै राम्रो हो।
हजुर,
1000 जुनीसम्मको न्युज बनाउँदाखेरि मेरो एडिटरले एकजना व्यक्ति खोज्नुभयो क्या तपाईँको त्यो ट्रेलरभरि नै, अनि मलाई सोध्नुभयो, दाइ फल्ना त छैन त, फल्ना त छैन त, होइन फल्ना त छैन त भन्नुभयो होइन।
प्रियङ्का कार्की, प्रियङ्का कार्की।
र मेरो साथीले को खोज्नु भएको रहेछ भनेदेखि अनुभवलाई खोज्नु भएको रहेछ।
ए हजुर,
लास्टमा नाम सिधेपछि ट्याक्क मायामा यति मात्रै भन्नुभएको छ कि अलिकति कम युज गर्नुभएको योचोटि अनुभव रेग्मीलाई।
त्यो सिनेमा हेर्दा थाहा हुन्छ, धेरै नै कम हो। यो कथा भनेको आर्यन, अखिलेश प्रधान, सलोन बस्नेत र स्वस्तिमाको हो।
ओके ओके
यो कथा धेरै उहाँहरूमा अगाडि बढ्छ।
ओके, त्यही भएर अनुभव कम छ।
अनुभव भनेको अब गेस्ट कलाकार चाहिँ म भन्ने, पाहुना कलाकार चाहिँ म भन्दिनँ होइन, तर जुन रूपले नाइ नभन्नु ल सिरिजमा ऊ आउँथ्यो, उसको उपस्थिति हुन्थ्यो, हजार जुनीमा त्यो उपस्थिति छैन।
ओके, मा उसको छ। ओके, जस्तो एउटा कुरा विकासराज आचार्यलाई मैले चिनेको भनेको सम्भवतः नसिब आफ्नोदेखि नै हुनुपर्छ होइन, एउटा दाईको नाताले चिनियो होला, निर्देशकको नाताले।
हजुर हजुर, हुन्छ, हो,
र तपाईँको प्लस पोइन्ट के छ भनेदेखि आफू मात्र होइन कलाकारलाई पनि अगाडि बढाउने, कलाकारलाई पुस गर्ने, पब्लिसिटीको लागि कलाकारलाई युज गर्ने, अगाडि ल्याउने ल्याउने काम गर्नुभएको छ। धेरैलाई तपाईँले इस्टाब्लिस पनि गरिसक्नु, चाहे रिचा सिंह ठकुरीको कुरा गरौँ, चाहे अनुभवको कुरा गरौँ, चाहे जीवन लुटेलकै कुरा गरौँ होइन। अब प्रियङ्कालाई चाहिँ अलिकति अन्याय भएको छ अरे कि यो फिल्ममा। तपाईँले योभन्दा अगाडिको मुभीमा प्रियङ्कालाई धक्का लगाएर अगाडि ल्याउनै भएको हो, यो चाहिँ धक्का तानेर लुकाइदिइराख्नु भएको छ कि।
ल्याएकै हो।
यो चाहिँ अब ट्रेलर रिलिजको बेला पनि प्रियङ्का खोइ भनेर खोजी भयो, प्रियङ्कालाई एकदमै हटाउने हराउने प्रयास गर्नुभएको छ, अन्याय गर्नुभएको छ अरे नि।
होइन, मैले अन्याय होइन, धेरै ठुलो न्याय गरेको छु होइन।
हजुर,
अब त्यो चाहिँ दर्शकहरूले चाहिँ चलचित्र हेरेपछि थाहा पाउनुहुन्छ अब किन हामीले यसो गरेको हौँ भन्ने कुरा होइन।
ओके, तर पुरै हटाउनु पर्थ्यो नि। जस्तो मैले कुछ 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 होता है भन्ने फिल्म हेरेको थिएँ होइन, कुछ कुछ होता है भन्ने हिन्दी फिल्ममा शाहरुख, रानी र काजोललाई मात्रै देखाउँछ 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 देखाउँछ, मुभी पुरा ट्रेलरमा सबै देखाउँछ होइन।
पुरै भन्दा मजा आउँदैन नि।
हामी हलमा गएपछि मात्रै थाहा पाउँछौँ कि त्यहाँ सलमान खान पनि रहेछ भनेर।
हजुर हजुर,
तपाईँले यसरी प्रियङ्कालाई अगाडि बढाउनु भएको भए एक किसिमको एक्साइटमेन्ट हुन्थ्यो दर्शकमा, तर हामीलाई के थाहा छ भने प्रियङ्का मुभीमा छ भन्ने दर्शकलाई सबै थाहा भइसक्यो।
थाहा छ।
तर न त ट्रेलरमा प्रियङ्का छ, न त पोस्टरमा प्रियङ्का छ क्या, कहीँ पनि केही पनि छैन, प्रियङ्का केही पनि छैन, छैन।
अनि काहीँ गीतहरू अहिले आएको गीतहरूमा पनि छैन।
कारण के हो यो?
तपाईँहरूलाई दर्शकहरूलाई सबैलाई थाहा छ हजार जुनीमा प्रियङ्का छ, किन त्यो सुटिङकै बेला सुटिङकै रिपोर्टहरूमा छ।
छ
अनि त्यो प्रियङ्का छ भन्ने कुरा बिर्सिनु भयो कि भनेर हामीहरूले यो चलचित्रको गरेको पहिलो कार्यक्रममा पनि प्रियङ्कालाई ल्याइदियौँ।
ल्याउनु भयो।
अब प्रियङ्का रहेछ भन्ने कुरा रिकल भयो, अहिले फेरि आएर हामीले प्रियङ्कालाई हटाइदियौँ।
ओके,
अब त्यसको कारण के हो?
तपाईँको खेल हो त्यो। तपाईँको खेल कस्तो लाग्यो भनेदेखि नि, प्रियङ्कालाई सुरुमा देखाउनु भयो, प्रियङ्काबाट तपाईँले आशा गर्नुभयो, प्रियङ्काको कारणले गर्दा नि मुभी तानिन्छ भनेर ठुलो आशा गर्नुभयो, देखाइहाल्नुभयो।
हजुर,
अहिले पछिल्लो समयमा प्रियङ्काको खासै रेस्पोन्स भइरहेको छैन, मुभीहरू फ्लप भइरहेको छ। त्यही भएर अब होइन प्रियङ्कालाई लुकाइदिउँ, हल्ला मात्रै देखाइदिउँ, ट्रेलरमा नदेखाउनु लुकाएको पनि हुनसक्छ नि।
होइन, एउटा कुरा के भन्छ भने नि राज सर, सिनेमा एउटा ब्रान्डिङ हो होइन।
हजुर, पक्कै पनि।
मान्छेले दर्शकहरूले यो व्यक्तिले बनाएको सिनेमा राम्रो हुन्छ भन्ने एउटा अपेक्षा राख्नुहुन्छ र अनि त्यसको आएको गीत सङ्गीत ट्रेलरले एउटा चाहिँ हाइप क्रिएट गरेको हुन्छ। भनेको मतलब त्यसमा अरू एलिमेन्ट्स पनि हुन्छन् कलाकार सँगसँगै, त्यस पछाडि काम गर्ने, ए यो मान्छेहरूले काम गरेको छ होइन, शिल्प हस्तीहरू पनि छन् पछाडि, उनीहरूले पनि त्यसमा सहयोग गरिरहेको हुन्छ।
हो हो,
त्यसकारण एउटा व्यक्ति एउटा कलाकारको कारणले मात्रै हुँदैन होइन। अब राम्रो कलाकार भएर पनि चलचित्र नचलेको, अब नेपाली सिनेमाको त कुरा नगरौँ, ठग अफ हिन्दुस्तान आमिर खान, अमिताभ बच्चन जस्तो कलाकारहरू छैन।
धेरै छन् पक्कै पनि। जे होस् तपाईँको नियत त खोट छैन। अब विकास राज आचार्यको मुभीमा अर्को एउटा स्ट्रङ पक्ष के हुन्छ भनेदेखि गीत।
हजुर
गीत त तपाईँले दर्शकलाई कतिसम्म लट्ठ्याउनुहुन्छ भन्ने कुरो अहिले दर्शकले हेर्ने दर्शकले पनि थाहा पाइराख्नु भएको छैन।
हजुर,
यो हजार जुनीसम्ममा चाहिँ गीत त्यस्तो स्ट्रङ वाउ गीत आएको छैन, तर होइन अहिले तपाईँले एउटा नयाँ गीत ल्याउनु भएको छ, आयुषले गीत गाएको छ, तपाईँले रिमेक गराउनु भएको छ र के अब तपाईँको जो निर्देश सङ्गीतकारलाई युज गर्दै हुनुहुन्छ उहाँहरूको स्टक सिद्धिएर पुरानो गीतलाई तान्नु भएको हो?
म आफै भन्नेवाला थिएँ, तपाईँले भन्नुभयो। हजुर, आयुष केसी। होइन, त्यो त म अचम्म लाग्यो राजीव, तपाईँले बहुत राम्रो प्रश्न गर्नु।
हजुर प्लिज।
म यो कुरा भन्नेवाला नि थिएँ। यसपालि मैले सोचे जस्तो भएन कि। अब मलाई त्यो सुकुटी साधन गीत राम्रो लागेको थियो, म यसपालि चाहिँ चुकेँ सङ्गीतमा।
चुक्नुभयो।
अब राजनले गरेको गीत चाहिँ बसन्तले गरेको यो गीत चलेन होइन। अनि राजनले बनाएको चाहिँ एमजी रोडेमा चाहिँ अब 40 लाखभन्दा माथि गइसक्यो।
तर पनि विकास राज आचार्यको मुभीको कुरा गर्ने त्यो एभरेज हो, त्यो एभरेज पनि नभनौँ किनभने करोड क्लबमा प्रवेश भएकै हुन्छ तपाईँको गीतहरू होइन?
त्यो एभरेज हो। अनि एउटा गीत चाहिँ राम्रो छ, सत्य सत्य धरो धर्म भन्ने चाहिँ गीत होइन।
हजुर
अब त्यो गीत चाहिँ मलाई छोड्न अहिले मिलेन, त्यसले स्टोरी कथा बोकेको छ र अनि त्यो गऱ्यो भने जुन एउटा सस्पेन्स म कौतूहल बनाउन गइरहेको छु दर्शकहरूलाई, त्यो चाहिँ खुल्ने भएको हुनाले मैले त्यो गीत चाहिँ बाहिर ल्याइनँ।
खै त त्यो गीत त ओके बोकेको छ।
त्यो एउटा राम्रो गीत छ, त्यो पछि थाहा पाउनुहुन्छ। अनि खोला चाहिँ बगेर सुगम र मेलिना राईले गाएको गीत राम्रो छ, त्यो दर्शकहरूले चलचित्र भवनमा हेर्नुहुन्छ। हजार जुनीसम्म आयुषले गाएको अहिले हामीले ल्यायौँ, उदयजीले मेलिनाजीले गाएको चाहिँ गीत आउँदैछ पछि।
अब दर्शकलाई नाइ नभन्नु ल ब्रान्डबाट अलिकति वाक्क भइसकेको छ। विकास राज आचार्य भनेको त नाइ नभन्नु लबाट मात्रै बाँच्नुपर्ने निर्देशक होइन, धेरै काम गर्न सक्नुहुन्छ।
होइन, हजुर
अब होइन, अब नयाँ हिसाबले जानुपर्छ। नाइ नभन्नुलाई अब यहीँ स्टप गरौँ, 100सम्म नपुर्याउँ, यहीँ स्टप गरौँ, अब नयाँ स्टाइलले जाउँ, त्यस्तो फिल हुँदैन?
हुँदैन, किनभनेदेखि नाइ नभन्नु ल 5 जुन अहिले युट्युबमा राखेँ, छोटै समयमा 50 लाख पुग्ने सिनेमा भयो अहिलेसम्मको, 1 करोड पुग्ने पनि पहिल्यै सिनेमा भयो।
एकदम।
अब अहिले 1 करोड 20 लाखभन्दा बढीले हेरिसक्नु भएको छ र दैनिक 40,000भन्दा बढीले हेरिरहनु भएको छ युट्युबमा। र त्यहाँ कमेन्टहरू हेर्दाखेरि नाइ नभन्नु ल 6 कहिले आउँछ भन्ने छ, केहीले ट्रल पनि बनाइरहनु भएको छ, केही वाक्क भए तपाईँले भने जस्तो पनि भनिरहनु भएको छ।
ओके हो हो भएको छ।
समग्र रूपमा हेर्दाखेरि समष्टि रूपले भन्नुपर्दाखेरि चाहिँ मैले जुन पर्खाइमा बस्ने धेरै हुनुहुन्छ जस्तो मलाई लाग्छ, जुन नाइ नभन्नु ल 6मा अब को मर्छ त, कस्तो खालको कथा आउँछ त भन्ने चाहिँ उहाँहरूको सोचाइ छ। अब म नाइ नभन्नु ल 6 चाहिँ त्यही बेलामा बनाउँछु जब मलाई पूर्ण सन्तुष्टि दिने कथा हुन्छ र गीत सङ्गीत हुन्छ।
नाइ नभन्नु ल सिरिजमा अबको दिनमा त्यो क्यारेक्टरलाई मार्न जरुरी छ, रोग लाउन जरुरी छ?
होइन, अब मलाई अब दर्शकहरूले अघि नै तपाईँले भनिसक्नु भयो नि, नाइ नभन्नु ल भन्नासाथ कोही मर्छ भन्ने मतलब एउटा चाहिँ मान्छेमा चाहिँ त्यो सोच आउँदो रहेछ होइन। अब किन त नि एउटै सोचलाई डिफ्रेन्ट तरिकाबाट म पोर्ट्रेट नगर्नु त, त्यो पनि मेरो आफ्नो क्षमता हो नि त नि। दर्शकलाई थाहा छ कोही न कोही मर्छ, को मर्छ भन्ने कौतूहल हुनु पर्यो र यसले कथा कसरी वाचन गरेर लग्दो रहेछ भन्ने कुरा त्यो मेरो आफ्नो क्षमता पनि मैले को पनि परीक्षा हुने भयो। त्यो कारणले गर्दाखेरि म यसलाई निरन्तरता दिन्छु र कहाँसम्म म दर्शकलाई सन्तुष्टि दिन सक्छु त्यहाँसम्म म नाइ नभन्नु ललाई पुर्याउँछु।
ओके, नेपाली चलचित्र उद्योगमा सबैभन्दा बढी सिरिज बनाउने निर्माता निर्देशक भनेको विकास राज आचार्य भनेर अब इतिहासमा नाम लेखिसक्यो। भोलि गएर हामीले क्विजमा अहिलेसम्मको क्विजमा सोध्यो भने पनि नाइ नभन्नु ल भनेर भन्न थाल्छ होइन।
होइन, पछाडि आउँदैछन् छक्का पन्जाहरू। हजुर हजुर,
यसरी नै हजार जुनीसम्मको नि एकपछि अर्को सिरिज बन्दै जान्छ अथवा हजार जुनीसम्म यति नै हो?
होइन, हजार जुनीसम्मको निर्माणमा म होइन, अब उहाँहरूले के गर्नुहुन्छ उहाँको कुरा हो।
त्यो उहाँको कुरा
तर जुन ठाउँमा गएर चाहिँ कथालाई चलचित्रलाई छोडिएको छ त्यहाँबाट अर्को चलचित्र अर्को कथालाई अगाडि बढाउने चाहिँ धेरै ठाउँ छ, बाटोहरू छ।
छ। म एउटा आरोप लाउँछु ल, तपाईँको निर्माण भएको चलचित्रमा स्ट्रङ भनेको म्युजिक आजसम्म पनि दिमागमा घुमिरहेको छ।
ल,
यो आँखामा तिमी छौ भन्ने अथवा नाइ नभन्नु ल भन्नेदेखि नै पनि हो, अथवा पागलमा बन्न सक्छु टाइपको जाँदाखेरि पनि दिमागमा घुसिरहेको छ, मेलोडी म्युजिक हुन्छ होइन।
मर्ने कसैलाई हो सबैमा मेलोडी म्युजिक हजुर हो।
हजार जुनीसम्मको गीत पक्ष म्युजिक पक्ष एकदमै विक छ भनेर तपाईँले भनिसक्नुभयो, स्वीकारिसक्नुभयो।
अब मैले आरोप लाएँ, विकास राज आचार्यले आफू निर्माण गर्यो, त्यसलाई पनि स्ट्रङ बनाउँदै लग्यो, निर्माण गरेन, एज अ निर्देशकको रूपमा पनि काम गर्यो, त्यो पार्टलाई छोडिदियो। मैले यो आरोप लगाएँ, तपाईँ के भन्नुहुन्छ?
हो, मलाई चाहिँ यो चाहिँ पहिल्यैदेखिको डर हो, भरे सिनेमा मैले सोचे जस्तो नबनिदिँदाखेरि नाइ नभन्नु ल छको पालीमा या म कुनै अरू निराञ्जना बनाउने बेलामा तपाईँले नै फेरि म यो ठाउँमा बस्यो भने सोध्नुहुन्छ, तपाईँले आफ्नो सिनेमा चाहिँ राम्रो बनाउनु भयो, आफ्नो लगानीमा लागेको सिनेमा चाहिँ राम्रो बनाउनु भयो, पारिश्रमिक लिएर अरूको काम गरिदिँदाखेरि तपाईँ 100% तपाईँले दिनु भएन भनेर चाहिँ यो प्रश्न चाहिँ मलाई आउँछ नै।
ओके ओके आउँछ,
अब गीत सङ्गीतमा त आउने भइसक्यो होइन, अब दुईवटा गीत छ, अब त्यसले कुन स्तरमा लग्छ भन्ने कुरा हो।
आउने नै भइसक्यो।
तर तपाईँले भने जस्तो जुन मेरो विगतको गीतहरू जुन स्तरीय थिए त्यो स्तरमा चाहिँ अब लग्दैन होला भन्ने कुरामा म विश्वस्त भइसकेँ। अब टाइटल सङ हिट भयो भने त्यो श्रेय मलाई जाँदैन, किनभने त्यो पहिले भनिसकेको गीत हो, पहिले दर्शकहरूले श्रोताहरूले अत्याधिक मन पराइदिइसक्नु
ओके, भनिसकेको छ, तर साह्रै राम्रो गाएको छ आयुषले, साह्रै राम्रो गाएको छ।
होइन। आयुष अब राम्रै ऊ प्रमाणित भइसकेको, सारेगममा उसले राम्रो दिइसकेको होइन।
ओहो, लिटल च्याम्प्स राम्रो गरेको व्यक्ति हो।
हजुर, अब नाइ नभन्नु ल छमा प्रितम र आयुष मैसँग काम गर्दैछन्, उनीहरूसँग कुरा भइसकेको छ।
ओके, जे होस् बच्चालाई खेलाउनु चाहिँ राम्रो जान्नुहुन्छ तपाईँ, चाहे स्क्रिनमा होस् चाहे स्क्रिनको पछाडि होस्।
सबभन्दा गाह्रो काम हो राजी, तपाईँको अब दुईवटा प्रिय सन्तानहरू छन्, तपाईँलाई थाहा छ कति गाह्रो हुन्छ भनेर होइन।
तर तपाईँ सफल हुनुभयो कि स्क्रिनमा पनि बच्चालाई खेलाउन सफल हुनुभयो अनुभव, स्क्रिन पछाडि पनि अब प्रेम, अब अहिले आयुषलाई ल्याएर मौका दिनुभयो तपाईँले होइन, जो सफल हुनुभएको छ होइन।
म चाहिँ हजुर हजुर
अब नाइ नभन्नु ल र विकास राज आचार्य भनेको नेपाली चलचित्र उद्योगमा एउटा साखलाई मेन्टेन गरेर राखेको व्यक्तित्व हुनुहुन्छ र एउटा चलचित्र उद्योगमा पनि एउटा रेस्पेक्ट गरेर लिनुपर्ने नाम भइसकेको छ, मुभी भइसकेको छ।
हजुर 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 हजुर।
अब यो हजार जुनीसम्म रिलिज हुँदैछ, यसले चाहिँ जुन तपाईँको साख छ नि त्यसलाई कन्टिन्युटी देला अथवा केही गिर्ला, के होला?
होइन, अब राम्रो चलचित्र बनाउने हामीले प्रयत्न गरेको छौँ होइन, कथावस्तु राम्रो छ अनि यसको हरेक दृष्टिकोणबाट हामीले यसलाई एउटा पूर्ण राम्रो सफल चलचित्र बनाउने प्रयत्न गरेको छौँ।
ओके,
अब हाम्रो हातमा केही पनि छैन। बिहिबार जनै पूर्णिमाको दिनदेखि यो चलचित्र दर्शकहरूमाझ आउँदैछ। अब उहाँहरूले कुन रूपले लिनुहुन्छ र मेरो आफ्नो हृदयबाटै नै भन्नुपर्दाखेरि चाहिँ हामीले अन्तसबाटै यो चलचित्रलाई चाहिँ एउटा पूर्णता दिने प्रयत्न गरेको छौँ, राम्रो चलचित्र बनाउने प्रयत्न गरेको छौँ र दर्शकहरूले यो चलचित्रलाई मन पराइदिनुहुन्छ भन्ने कुरामा विश्वस्त छौँ। र धेरै पछाडि आर्यन सिग्देलको एउटा उत्कृष्ट अभिनय दर्शकहरूले हेर्न पाउनुहुनेछ। ऊ एउटा राम्रो सफल कलाकार हो, उसले गरेको काम एउटा उत्कृष्ट काम दर्शकहरूले हेर्न पाउनुहुन्छ। सँगसँगै स्वस्तिमा, सलोन, दिपा श्री निरौला, प्रियङ्का कार्की, सञ्चिता लुइटेल, अनुभव रेग्मी, अकी सबैले, शिवहरि पौडेल सबैले राम्रो काम गर्नुभएको छ।
ओके, अब आर्यनको कुरा गरौँ। आर्यनलाई दर्शकले चक्लेटी लुक्समा हेर्न चाहन्छन् होइन, एउटा बुढो लुक्समा आएको थियो फिल्म सुपर फ्लप भयो, अब हजार जुनीसम्म बुढै बनाउनु भएको चाहिँ के होला?
होइन, मैले बुढो होइन, चक्लेटी बुढो बनाएको, सेफ छु म।
चक्लेटी बुढो बनाउनुहुन्छ भनेपछि सेफ हुनुहुन्छ। ओके, सबैजनालाई धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेर्नुभएको छ, जो स्पेसल्ली विकास राज आचार्यको मुभीलाई कुरेर बस्नुभएको छ, तपाईँको ब्रान्डलाई कुरेर बस्नुभएको छ, ती दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। नाइ नभन्नु ल जस्तै तपाईँहरूको लागि हामीले एउटा राम्रो चलचित्र लिएर आएको छौँ, एकचोटि गएर हेरिदिनुहोस्। अब भन्नु नपर्दा हामीलाई माया गरिदिनुहोस्।
हस्, सबैजनालाई धन्यवाद र चलचित्रको सफलताको शुभकामना।
धन्यवाद। Thank you.
दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँको गाली पनि हामीलाई मन्जुर छ, तपाईँको ताली पनि हामीलाई मन्जुर छ र हेरेर प्रतिक्रिया दिनुहोस्। गाली गर्नुहुन्छ हेरेर गाली गर्नुहोस्, ताली बजाउनुहुन्छ हेरेर ताली बजाउनुहोस्, हचुवाको तालमा हामीले काम गर्नु हुँदैन है। म यही अनुरोध गर्न चाहन्छु, तपाईँले जुन हामीलाई प्रतिक्रिया दिनुहुन्छ त्यो हामीलाई अगाडि बढ्ने एउटा ऊर्जा हो, यो ऊर्जा सधैँ दिइरहनुहोस्। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।